सिन्धुपाल्चोकका 5 गुम्बाले बौद्ध धर्मको संरक्षण, सम्वर्धन तथा विभिन्न गुम्बाहरूको पुनर्निर्माणमा विशेष योगदान दिएका बागमती प्रदेशका दुई मन्त्रीलाई सम्मान गरेका छन्। साउन 17 गते आइतबार काठमाडौँको जोरपाटीमा धन्यवाद एवं सम्मान कार्यक्रमको आयोजना गरी बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ र खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङ समीरलाई विशेष सम्मान गरिएको हो।
ताली, गडगडाहा ताली हाम्रो माननीय मन्त्री कृष्ण कुमार तामाङज्यूको लागि। उहाँ निकै नै प्रभावशाली, विकासप्रेमी र सिन्धुका शान हुनुहुन्छ। फेरि पनि यहाँको माझबाट म जोरदार तालीको, निरन्तर तालीको अपेक्षा गर्दछु। जोरदार ताली, गडगडाहा ताली हाम्रो बागमती प्रदेशका माननीय मन्त्रीज्यूको लागि। उहाँको यो सहयोगले हाम्रो यस क्षेत्रका गुम्बाहरू पुनर्निर्माणमा ठुलो सहयोग पुगेको छ र आगामी दिनमा पनि यहाँहरूको तर्फबाट निरन्तर साथ सहयोगको अपेक्षा गर्दछौँ। फेरि पनि यहाँहरू माझको तर्फबाट माननीय मन्त्रीज्यूहरूको लागि जोरदार तालीको म अपेक्षा गर्दछु।
सिन्धुपाल्चोक जिल्लाको 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवा स्थित ल्हगाङका श्री गोरखनाथ ल्हगाङ घ्याङ गुम्बा, रिपारका श्री जो उर्गेन पेमा छोलिङ गुम्बा, बोलगाङका श्री बोलगाङ उर्गेन थेकछोलिङ गुम्बा, बाङदाङका श्री टासी बाङदाङ छिलिङ गुम्बा र याङ्रीका श्री थुप्तेन साङगाक दार्गेलिङ गुम्बाले संयुक्त रूपमा उक्त धन्यवाद तथा सम्मान कार्यक्रम आयोजना गरेका हुन्। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बौद्ध धर्मगुरु टुल्कु पेमा ठिन्ले डोडुल रिन्पोछे, दावा ग्याल्जेन लामा तथा बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङ समीर विशेष अतिथिका रूपमा सहभागी भएका थिए। सहभागीहरूले धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक रहेकोमा जोड दिएका थिए। कार्यक्रम सम्मान, शुभकामना मन्तव्य तथा धन्यवाद ज्ञापन सहित सम्पन्न भएको थियो। कार्यक्रममा श्री बोलगाङ उर्गेन थेकछोलिङ गुम्बाका अध्यक्ष मङ्गले तामाङले स्वागत मन्तव्य व्यक्त गरेका थिए।
स्वीकार गरी पाउनु भएकोमा सम्पूर्ण आयोजकका टिमको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। स्वागत।
आमा याङ्री शेर्पा किदुकका अध्यक्ष पेमा शेर्पाले कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए।
2072 सालको भूकम्पपछि हाम्रो क्षतिग्रस्त गुम्बाहरू धेरै वर्ष लामो समयदेखि कामहरू सुरसार गर्नु नसकेको अवस्थामा बागमती प्रदेशका अर्थमन्त्री माननीय पर्वत तामाङज्यू र बागमती प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्री माननीय कृष्ण कुमार तामाङज्यू उहाँहरूको पहलमा हाम्रो बेका गुम्बाहरू पुनर्निर्माणको क्रममा सुरसार भएको अवस्था छ। र हाम्रो गुम्बा मात्रै नभइकन त्यहाँ धार्मिक र सांस्कृतिक र धर्मसँग जोडेको हुनाले हाम्रो गुम्बाहरूको लागि बजेट विनियोजन गरिदिनुहुने माननीय मन्त्रीज्यूहरूलाई म आफ्नो व्यक्तिगतको तर्फबाट र किदुको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र हामीले यति बजेट विनियोजन गरेर पुनर्निर्माणको सम्पन्न हुन सक्ने छैन भन्ने कुरा त हामी सबैले जानकारी नै छँदैछ। तर पनि भविष्यमा पनि उहाँले निरन्तर हाम्रो भेगलाई माथि बरुवावासीको गुम्बाहरू पुनर्निर्माण सम्पन्नको लागि उहाँहरूले भविष्यमा पनि निरन्तर सहयोग दिन्छ भन्ने मैले अपेक्षा लिएको छु।
याङ्रीका युवा नेतृत्व निमा लामा, रिपारकी समाजसेवी दाछेकी शेर्पा, याङ्रीका समाजसेवी गोपाल स्याङ्बो, नेपाली काङ्ग्रेस 5 पोखरी थाङपाल गाउँपालिकाका सभापति प्रेम दोङ र याङ्रीका श्री थुप्तेन साङगाक दार्गेलिङ गुम्बाका प्रमुख लामा आचार्य कुन्साङ लामा लगायतले धन्यवाद मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा बौद्ध धर्मको संरक्षण, सांस्कृतिक सम्पदाको जगेर्ना तथा गुम्बा पुनर्निर्माणमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्दै उनीहरूको योगदानको उच्च प्रशंसा गरिएको थियो।
2072 सालको विनाशकारी भूकम्पले हाम्रो ऐतिहासिक थुप्तेन साङक धर्केलिङ गुम्बा लगायत विभिन्न गुम्बाहरूमा ठुलो क्षति पुर्यायो। वर्षौँसम्म पुनर्निर्माण हुन नसकेको यस पवित्र स्थललाई आज पुनर्जीवन दिने कार्य सम्भव भएको छ। यसको श्रेय बागमती प्रदेश सरकार, स्थानीय सरकार, गुम्बा व्यवस्थापन समिति तथा सम्पूर्ण श्रद्धालु दाताहरूलाई जान्छ। विशेष गरी आदरणीय
कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले आफू विकासका लागि राजनीतिमा आएको उल्लेख गर्दै सङ्घीय शासन व्यवस्थाले स्थानीय विकासलाई थप प्रभावकारी बनाएको धारणा व्यक्त गरे।
सर्वप्रथम म हार्दिक जय नेपाल टसिदिले भन्न चाहन्छु। मेरो भन्ने कुरा धेरै छैन। हामीले राजनीति के को लागि गरेको त भन्दाखेरि राजनीति यही विकासको लागि पनि हो एउटा। अर्को कुरा समाजलाई मिलाएर राख्नको लागि नै राजनीति गरेको हो। त्यो ठाउँमा गाडी पुग्ने, त्यो ठाउँमा विकास पुग्ने सम्भावना केले बनायो त भन्दाखेरि के हो त भन्दाखेरि मैले अघि भनेको सङ्घीयताले बनाएको। आजको तपाईँको यो फट्टे मेलम्ची पुलदेखि लिएर फट्टे मेलम्ची तार्केगाङ जाने बाटो होस् या यो मेन्जेतिरको बाटो जाने होस् अथवा उता पाँच पोखरी चाहिँ थाङबाल भोताङको बाटो होस् रे यावत बाटोहरू कसले बनाएको त भन्दाखेरि बागमती प्रदेश सरकारले बनाएको हो। बागमती प्रदेश सरकारको योजनाहरू हो त्यो सबै कुरा। यदि प्रदेश नहुँदोहरू भने तपाईँको ती बाटोहरू बन्ने थिएनन् भनेर हामीले कल्पना गऱ्यौँ भने पनि हामीलाई बागमती प्रदेश अथवा प्रदेशहरूको महत्त्व रहेछ है भन्ने कुरा हामीले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि कसले के गरिरहेको छ भन्ने कुराको जनताले सही मूल्याङ्कन गरेन भने अनर्थ हुन्छ भन्ने कुराको अहिले जसरी यहाँ केन्द्रमा एउटा सरकार गठन भएको छ, भारी बहुमतले दुई तिहाईले उहाँहरूको चाहिँ पार्टीले के भनिदिनु भयो त भन्दाखेरि प्रदेशहरू चाहिँदैन, खारेज गर्नुपर्छ भनेर उहाँहरूको राजनीतिक प्रस्तावमा आयो। राजनीतिक प्रस्तावमा त्यस्तो आएको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि के महत्त्व हो त, हामीलाई के चाहिने हो त, साँच्ची नै यो प्रदेश नचाहिने नै हो त भन्ने हिसाबले हामीले सही विश्लेषण गरेर हामी अगाडि बढेनौँ भने जनताले पनि यो कुराहरूलाई मूल्याङ्कन गर्न जानेनौँ भने भोलि अनर्थ हुन सक्छ भन्ने कुरा राख्छु।
खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङ समीरले सम्मानित हुन पाउँदा आफू अत्यन्त गौरवान्वित भएको बताउँदै सिन्धुपाल्चोक जिल्ला धार्मिक पर्यटनको उच्च सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्।
फ्याफुल्ला टसिदिले जय नेपाल। आज सम्मानित हुन पाउँदा अत्यन्तै गौरवान्वित भएको छु र यो सम्मानितप्रति सबै गुम्बाहरूप्रति सबै महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामी सबैलाई थाहा छ हाम्रो सिन्धुपाल्चोक धार्मिक पर्यटनको अति नै सम्भावना बोकेको जिल्ला र हाम्रो क्षेत्र, त्यो मध्ये पनि हामी गुम्बै गुम्बाको राजधानी भनेर चिनिने सिन्धुपाल्चोक हिजो 72 सालदेखि विनाशकारी 72 सालदेखि पुनर्निर्माण हुन नसकेको हाम्रो आस्थाको धरोहर, आस्थाको केन्द्र हामी गुम्बा पुनर्निर्माण हुन सकिरहेको थिएन। र हिजो हाम्रो निर्वाचनको बखतमा पनि र हामी निर्वाचन पश्चात पनि तपाईहरूसँग भेट्ने क्रममा र तपाईहरूसँग गाउँ र हरेक टोल टोलमा पुग्ने क्रममा पनि तपाईहरूसँग हामीले वाचक गरेको थियो र यो सबै पुनर्निर्माण गर्नुपर्ने गुम्बा र यहाँका पाहुना घर र यहाँका सडक सञ्जालहरू र यहाँका खानेपानी र यहाँका सिँचाइ हरेक सबै समस्याहरूलाई प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा आवश्यकतालाई पहिचान गरेर हामीले क्रमशः यसलाई सम्पन्न गर्ने र यसलाई क्रमशः यसलाई पुनर्निर्माण गर्दै लाने कुरा तपाईहरूको बिचमा हिजो पनि हामीले गरेको थियौँ र आज पनि म तपाईहरूको बिचमा यो कुरामा म प्रतिबद्धता छु र त्यस कारणले आज बरुवाको केही गुम्बाहरूमा पुनर्निर्माण हुँदैछ।
र पुनर्निर्माणको केही गुम्बाहरू कोही 40%, कोही 50%, कोही 60-70% को पूर्वाधार निर्माणको क्रममा छन्। त्यो हामीलाई थाहा छ। यो सबै पैसाले, यो बजेटले, प्रदेश सरकारबाट विनियोजित भएको बजेटले यो सबै गुम्बाको पूर्वाधार र सबै गुम्बा सम्पन्न हुन सक्छ भन्ने कुरा होइन। तर आज तपाईँ हामी हाम्रो एकताले, तपाईँ हाम्रो सद्भावले यो गुम्बा पुनर्निर्माण हुन सुरु भएको छ। हिजो दशौं वर्षदेखि सुरु हुन नसकेको गुम्बाहरू तपाईँ हाम्रो आत्मीयताले, तपाईँ हाम्रो सद्भावले, तपाईँ हाम्रो प्रेमले, तपाईँ हाम्रो करुणाले यो गुम्बाहरू पुनर्निर्माण हुन।
बौद्ध धर्मगुरु टुल्कु पेमा ठिनले डोडुल रिन्पोछे दावा ग्याल्जेन लामाले बौद्ध दर्शन केवल धर्म मात्र नभई समाजलाई सही मार्गदर्शन गर्ने जीवन दर्शन भएको बताए।
बुद्धिज्मले त्यो कुराहरू त्यसलाई रियालिटी म भन्छु। Buddhism is only not only religious, Buddhism is reality भन्छु म। बुद्धिज्म भनेको चाहिँ यथार्थ कुराहरू जो समाजमा भइरहेको कुरा छ त्यो कुरालाई चाहिँ लिएर मनमा लिएर यति जाने हो भने त्यही नै बुद्धिज्म रहेछ। बुद्धिज्म भनेर कुनै ठाउँमा अडिरहेको चाहिँ पटक्कै रहेन रहेछ। एउटा ओपन माइन्डले त्यसलाई चाहिँ लिएर पाँच बिकलाई चिन्ने, आफूले आफूलाई चिनेर त्यसलाई चाहिँ कुन हिसाबले हुन्छ आफूले चाहिँ बाटोमा लग्यो भने त्यसलाई नै मार्गदर्शन भन्दो रहेछ। त्यसको कारणले गर्दा बुद्धिज्मको एउटा रुटको हिसाबले चाहिँ यस्तो।
श्री गोरखनाथ लगाङ घ्याङ गुम्बा अर्थात् हालको परिवर्तित बेयुल योल्मो काथोक ओर्गेन छोजोङ पालरी लाखाङ गुम्बाका अध्यक्ष तथा कार्यक्रमका सभापति टासी शेर्पाले समापन मन्तव्य व्यक्त गर्दै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री कृष्ण कुमार तामाङ समीरको योगदानको चर्चा गरे। अध्यक्ष शेर्पाले विशेष गरी आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले सिन्धुपाल्चोकलाई प्राथमिकतामा राखी विभिन्न गुम्बा, सामुदायिक भवन तथा स्तूपा निर्माणका लागि बजेट विनियोजन गरेकोमा आभार व्यक्त गरे।
प्रदेशका अर्थमन्त्री माननीय हाम्रो प्रभात तामाङज्यूले जुन हाम्रो सिन्धुपाल्चोक जिल्लाले प्राथमिकता दिएर उहाँले जुन गुम्बाको लागि विभिन्न पाहुना घरको लागि विभिन्न हाम्रो छोर्तेनको लागि उहाँले बजेट विनियोजन गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै कठिनको साथ उहाँले जुन हामीलाई एउटा बजेट विनियोजन गर्नुभएकोमा म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो माननीय हाम्रो 2 नम्बर क्षेत्रका हाम्रो कृष्ण कुमार तामाङज्यू लगायत उहाँले एकदमै अर्थमन्त्रीज्यूले भन्नुभयो, उहाँ एकदमै युवा हुनुहुन्छ र आगामी दिनमा तपाईँ हामीले सधैँको लागि काम र साथ अघि बढ्नुपर्छ र उहाँको अत्यन्तै सहयोग तपाईँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। त्यसको लागि म उहाँलाई पनि हाम्रो गुम्बाको तर्फबाट अथवा म पाँचपोखरी थाङ्बा गाउँपालिकाको कार्यपालिका सदस्य तर्फबाट पनि उहाँले म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आगामी दिनमा यो कार्यक्रममा तपाईँहरूले यति खबर र यति तपाईँको कुनै सामाजिक सञ्जालबाट आयो भने तपाईँहरूले एकदमै महत्त्व लिएर र यो कार्यक्रमलाई हौसला बढाइदिनु हुन र कुनै यो हाम्रो विशेष अतिथि हाम्रो कृष्ण कुमार तामाङज्यूले उहाँले राख्नुभयो कुनै यो विकासको लागि पार्टी होइन, हामी जनता हितको लागि गर्नुपर्छ भने उहाँले एकदम महत्त्वपूर्ण कुरा राख्नुपर्छ। यो कुरा तपाईँ हाम्रो ख्याल राखेर पार्टी भनेको जब हाम्रो यो चुनावको बेला मात्रै पार्टी हुन्छ, त चुनाव सकिसकेपछि कुनै पार्टी होइन, सबै हामी जनता हो। चुनाव सकिएपछि हार जित त्यहीँबाट निश्चित भइसकेपछि कुनै पार्टी म त्यो भन्ने हुँदैन र जितेको माननीयज्यूहरू र सङ्घमा पुगेको जुन माननीयज्यू मन्त्रीज्यूहरूले निष्पक्ष रूपमा तपाईँहरूले पनि यो जनताको लागि हेर्नुपर्छ। कुनै पार्टी होइन, कुनै दुर्गम क्षेत्र होइन, कुनै तपाईँको व्यक्ति नगरिकन यस्तो महत्त्वपूर्ण ठाउँहरूलाई तपाईँहरूले अध्ययन गरेर जुन तपाईँहरूले बजेट हाल्नुभएको छ र दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर 144 गुम्बा मध्येमा हाम्रो गुम्बालाई पनि तपाईँहरूले एउटा कुरा प्राथमिकता दिएर जुन हाम्रो गुम्बालाई पनि तपाईँहरूले बजेट विनियोजन गरिदिनु भएकोमा म रिहाइदेखि र ल्हाखाङ गुम्बाको तर्फबाट रिहाइदेखि नै तपाईँहरूले धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूको यो आगामी दिनमा तपाईँहरूले पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो राजनीति भनेको कुरा चाहिँ कहिले तल आउँछ, कहिले माथि हुन्छ, कहिले राजनीतिको कुनै पनि औषधि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी जुन अहिले जुन हाम्रो सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 मा हाम्रो जुन यो युवा जाँगर जुन हाम्रो अहिले बागमती खानपानीको मन्त्रीज्यू हुनुहुन्छ, उहाँको प्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँले होइन पार्टीको तर्फबाट हामी नहेरिकन जुन हामीले तपाईँले भन्नुभएको कुरामा हामी त्यसको अगाडि बढाउन चाहन्छु कि तपाईँले भन्नुभयो कुनै पार्टी नहेरिकन विकास हेरेको मध्येमा तपाईँले भोटिङ गर्नुभयो, यसको लागि दिनुपर्छ भन्ने कुरा त्यसमा हामी एकदमै सक्षम छु। र उहाँले पनि हाम्रो श्री गोरखनाथ ल्हाखाङ ग्याङ गुम्बामा उहाँलाई हामी प्रमुख अतिथिको रूपमा उहाँलाई हाम्रो ल्हाखाङ गुम्बामा पाल्नुभयो र उहाँको विषयमा उहाँले एकदमै अध्ययन गरेर जुन अहिले उहाँको पहलमा जुन हामीले बजेट विनियोजन गर्नुभएको छ, म गुठीको तर्फबाट पनि उहाँले म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो सिन्धुपाल्चोक जिल्ला 2 नम्बर क्षेत्र हेलम्बु गाउँपालिका 2 नम्बर क्षेत्रको उहाँ मननीयज्यू हाम्रो त्यहीँकै हाम्रो ज्वाइँ हुनुहुन्छ होइन। अब मेरो भेना पर्छ, म पनि स्याङ्बो हो, उहाँको बुढी पनि स्याङ्बो हो। त्यस कारणले गर्दाखेरि म उहाँलाई भेनालाई पनि म विशेष गरेर एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु कि हामी रसुवा जिल्लामा एकचोटि भेटेको थियो र त्यसपछि उहाँले यसपालि जुन हाम्रो गुम्बालाई 50 लाख बजेट विनियोजन गर्नुभएको छ, त्यसको लागि पनि म गुम्बा विकास समिति र हाम्रो गुम्बाको तर्फबाट उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यो कुरालाई उहाँले अगाडि बढाउनु हुनेछ भन्ने मलाई पुनः विश्वास छ। र हाम्रो गुम्बाको चाहिँ जुन रुम्बुछे र उहाँ अर्थमन्त्रीज्यू एकदमै राम्रो उहाँहरू चिन्जान हुनुहुन्छ। र हाम्रो गुम्बाको लागि मैले के प्रस्ताव गर्न चाहन्छु भने तपाईँले सक्नुहुन्छ भने हाम्रो रेड बुकमा चाहिँ जुन यसो अलिकति सङ्तोपरी गुम्बा उर्जिन छेउछेउ पल्री ल्हाखाङ गुम्बा भनेर हामीले जुन एउटा पुनर्निर्माण प्रक्रियामा अगाडि बढ्नु गइरहेको छ, त्यस कारणले गर्दाखेरि उहाँले सक्दो उहाँले हाम्रो चाहिँ हामीले चाहिँ यो रेड बुकमा होइन गुम्बा सम्पन्नको लागि चाहिँ उहाँले जुन रेड बुकमा उहाँले नाम चढाएर जुन आगामी दिनमा पनि हामीले यो बजेट निरन्तर आओस् भन्ने म एकदमै यस मानबाट उहाँलाई आग्रह गर्न चाहन्छु। र उहाँले सक्नुहुन्छ भने अहिले हाम्रो याङ्री गुम्बा अथवा बोलगोङ गुम्बा, बङदाङ गुम्बा, त्यसै गरी 5वटा गुम्बाले उहाँले प्राथमिकता दिनुहुनेछ भन्ने म यस मञ्चबाट पुनः विश्वास व्यक्त गर्न चाहन्छु। र उहाँहरूको अहिले हातमा यो हरेक कुरा उहाँहरूको हातमा छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू एकदमै यो मञ्चबाट सबैले आग्रह गर्दै उहाँलाई म यो पनि आग्रह गर्नु।
बेयुल योल्मो काथोक ओर्गेन छोजोङ पाल्री ल्हाकाङ गुम्बाका प्रमुख लामा समेत रहेका बौद्ध धर्मगुरु टुल्कु पेमा थिनले डोडुल रिन्पोछे दावा ग्याल्जेन लामाका अनुसार निर्माण भइरहेको गुम्बाहरू पवित्र बेयुल योल्मो क्षेत्रमा अवस्थित छन्।
अब सिन्धुपाल्चोक जिल्लामा त गुम्बा धेरै छन्, मध्येमा चाहिँ यसपालि अब जुन चाहिँ हाम्रो त्यहाँ कार्यक्रम भयो, कार्यक्रम हुँदाखेरि चाहिँ 5वटा गुम्बा, जस्तै तपाईँको याङ्री गुम्बा भयो, अनि तपाईँको के अरे भोताङ बोलगाङ गुम्बा भयो, रिबार गुम्बा भयो, भाङथाङ गुम्बा भयो, अनि अब भनौँ न गोरखनाथ ग्याङ गुम्बा, जस्तै अहिले भनौँ न नयाँ नाम हामीले चाहिँ भेयुल योल्मो कातो उगिन छुजोङ परी ल्हाखाङको नामबाट चाहिँ अगाडि बढाएको छ। त्यो ठाउँकै त्यो पवित्र ठाउँ चाहिँ कुन हिसाबले त्यो पवित्र मान्यो, त्यो सबसे इम्पोर्टेन्ट अब हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ जस्तै जति मैले सक्दो बुझाएको छु, त्यसो कसरी बुझाएको छु भने जस्तै तपाईँको बुद्धले टिचिङ गरेको जुन छ नि तपाईँको बुद्धवाणी भन्नु पर्ला कि अथवा बुद्धको म्यासेज भन्नु पर्ला कि त्रिपिटक अब सबैले थाहा पाएको कुरा हो। अनि त्रिपिटक मध्येमा चाहिँ तपाईँको के अरे विनय, सूत्र अनि अभि तिनीहरू त्रिपिटकहरू चाहिँ त्यसरी गनिन्छ। त्यो भित्रबाट पनि तपाईँको सूत्र अन्तर्गत त्यो भित्र चाहिँ के छन् भन्दाखेरि अवतंसका सूत्र, त्यो सूत्रभित्र उल्लेख भएको जो हाम्रो योल्मो भेग चाहिँ, योल्मो चाहिँ अब एकदम पवित्र ठाउँ, बुद्धले नै तपाईँको भविष्यवाणीको रूपमा चाहिँ राखेको ठाउँ भनेर चाहिँ अहिले हामी के भन्छन् चिनिन्छु। त्यसले गर्दा अनि बुद्ध एउटा चाहिँ बुद्धले अब भविष्यवाणी भएको कारण गर्दा एउटा त्यो पवित्र भयो होइन। एउटा यसको एउटा भनौँ न अब सांस्कृतिक कला कल्चर त आफ्नो ठाउँमा छँदैछ। त्यसै गरिकन तपाईँको पछिल्लो समयमा गुरु रिम्पोछे गुरु पद्मसम्भव त्यो ठाउँमा स्वयं आउनु भएर त्यो ठाउँलाई चाहिँ एउटा ब्लेसिङको रूपमा जस्तै तपाईँको प्रसाद भन्नु पर्ला कि होइन, उहाँले चाहिँ आशिक हालेको एउटा ठाउँ र साथसाथै तपाईँ लुकाएको ठाउँ, हामी भेने भन्छौँ, बेयुल भन्छौँ, बेयुल भनेको लुगाको एउटा गाउँ भनौँ, गुप्त क्षेत्र एकदम हजुर, गुप्त क्षेत्र, गुप्त क्षेत्रको रूपमा चाहिँ अब भनौँ न चिनिने गरेको भएको कारणले गर्दा अनि ठुलो ठुलो महासिद्ध गुरुहरू चाहिँ कुनै तपाईँको एकदम गोप्य रूपमा पनि आएर तपस्या गरेको पनि इतिहासमा छ, कुनै चाहिँ एकदम प्रख्यात रूपले अगाडि बढेर पनि त्यहाँ तपस्या गरेको पनि इतिहासमा रहेछ।
गुप्त क्षेत्र।
अनि साथसाथै तपाईँको पछिल्लो समयमा चाहिँ मेरो गुरु महागुरु भनौँ न, अब मेरो आफ्नो गुरु के भन्छ साङ्गे दोर्जे रिम्पोछे त्यहाँ पाल्नुभयो। त्यहाँ पालेर चाहिँ तपाईँको त्यो ठाउँलाई चाहिँ पवित्र भएको ठाउँमा चाहिँ अब त्रिपिटकमा पहिला टेकेर भनौँ अथवा त्रिपिटकको मुनिबाट चाहिँ हामी त्यसलाई चाहिँ अध्ययन अभ्यास गरेर चाहिँ अगाडि बढ्ने एउटा ठाउँ भनौँ न, त्यस्तो रूपमा चाहिँ हामीले चाहिँ अब लिइरहेको छौँ।
योल्मो क्षेत्रलाई नेपालको महत्त्वपूर्ण बेयुल मध्ये एक मानिन्छ, जहाँ प्राचीनकालदेखि नै अनेकौं महायोगी तथा सिद्ध पुरुषहरूले ध्यान साधना गरेको विश्वास गरिन्छ। पुनर्निर्माण भइरहेका गुम्बाहरूमध्ये बेयुल योल्मो काथोक ओर्गेन छोजोङ पाल्री ल्हाकाङ गुम्बा करिब 600 वर्ष पुरानो रहेको बताइन्छ।
जस्तै अब हाम्रो इतिहासमा अब गाउँबाट मैले सुनेको अनुसार चाहिँ दाजुभाइ दिदीबहिनीहरूकोबाट बुवा आमा बाजेहरूकोबाट सुनेको हिसाबले चाहिँ गर्नुपर्दाखेरि गोरखनाथ घ्याङ चाहिँ तपाईँको 600-700 वर्ष अगाडिबाट चाहिँ स्थापित भएको एउटा ठाउँ भनेर चाहिँ चिनिँदो रहेछ। जहाँसम्म मैले बुझेको अनुसार, किन भन्दाखेरि अब म लगभग तपाईँको 51-52 सालनिर मेरो गुरु के भन्छ साङ्गे दोर्जे रिम्पोछे उहाँ हुनुहुन्छ, उहाँको एउटा चेलाको रूपमा चाहिँ म त्यहाँ आइपुगेको थिएँ। अनि त्यहाँदेखि अहिलेसम्म लगभग 30-32 वर्ष अथवा 33 वर्षको बिचमा मेरो आफ्नो एउटा अनुभव कुरा गर्नुपर्दाखेरि गाउँदेखि लिएर ठाउँदेखि लिएर सबै एकदम अब पवित्रै भन्नुपर्छ। हजुर।
रिन्पोछेका अनुसार बेयुल योल्मो काथोक ओर्गेन छोजोङ पाल्री ल्हाकाङ गुम्बालाई नियमित रूपमा धार्मिक तथा सांस्कृतिक कार्यक्रम सञ्चालनका साथै बौद्ध शिक्षा र ध्यान केन्द्रको रूपमा विकास गरिनेछ।
समिति र सबैको प्लानमा चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा गुम्बा मात्रै नभइकन त्यहाँ चाहिँ एउटा शिक्षा दिने एउटा ठाउँ पनि, जस्तै हामी त्रिपिटकको कुराहरू त गर्छौँ, त्रिपिटक चाहिँ पढेर मात्रै भएन, त्यसलाई चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ कुन हिसाबले हुन्छ व्यापारमा उतार्ने। हाम्रो गाउँ पहिलादेखि गाउँमा चलिरहेको चाहिँ के छ भन्दा नारा भन्ने छन्, छिजु भन्ने छन्, न्युङ्ने भन्ने छन् होइन। त्यहाँबाट गएर तपाईँको लगायतका कुराहरू धेरै छन्, ढाला पाङ्देऊ भन्ने कुराहरू छन्, जो जो पहिला त्यो परम्परा रूपले चलिआएको हाम्रो गाउँको त्यो कुरा त त्यहाँ कुनै हालतमा पनि त्यो मेटाउने कुरा पनि भएन। अब सर्वप्रथम चाहिँ के भन्दाखेरि गुफा बस्ने ठाउँ, जस्तै छाम बस्ने ठाउँ होइन, ध्यान गर्ने ठाउँ भन्नु पर्ला। अब हामी भन्छौँ नि त 3 वर्ष 3 महिना ध्यान गर्ने ठाउँ, त्यस्तो ठाउँहरू चाहिँ बिस्तारै हामी बनाउँदै जान्छौँ भनेर सोच चाहिँ गरिरहेको छौँ।
शेर्पा र तामाङ समुदायको बाहुल्य रहेको पाँच पोखरी थाङपाल गाउँपालिकाको बरुवा क्षेत्रमा रहेका यी पाँच गुम्बाहरूले बौद्ध धर्म, हिमाली संस्कृति तथा परम्परागत सम्पदाको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्।
अब माथिको भ्यागमा चाहिँ अहिले ल्हाकाङ गुम्बा जुन अहिले हाम्रो के अरे बेयुल ओगेन छुजौँ, बेयुल कातो ओगेन छुजौँ पारी ल्हाकाङ माथिको भ्यागमा त्यो छ भने त्यहाँ चाहिँ हाम्रो शेर्पा समुदायहरू हुनुहुन्छ। त्यसै गरिकन रिबार भन्ने छन्, त्यो पनि शेर्पा समुदायभित्रै पर्छ। त्यसै गरिकन तपाईँको भाङदाङ त्यो पनि शेर्पा समुदायभित्रै पर्छ। त्यहाँबाट चाहिँ तल याङ्री र के अरे बोलगाङ उहाँहरू चाहिँ तामाङ समुदायभित्र पर्छ जस्तो लागिरहेछ।
विशेष गरी पवित्र बेयुल योल्मो क्षेत्रसँग जोडिएका यी गुम्बाहरूले हिमाली बौद्ध सभ्यता, प्राचीन धार्मिक परम्परा तथा स्थानीय भाषा संस्कृतिको संरक्षणमा उल्लेखनीय योगदान पुर्याउँदै आएका छन्। पुनर्निर्माणपछि यी गुम्बाहरू धार्मिक पर्यटन, आध्यात्मिक साधना तथा बौद्ध अध्ययनका महत्त्वपूर्ण केन्द्रका रूपमा समेत विकास हुने अपेक्षा गरिएको छ।
मेरो नाम टसी शेर्पा, सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङबा गाउँपालिका वडा नम्बर 2 श्री गोरखनाथ ल्हाकाङ ग्याङ गुम्बाको अध्यक्ष रूपमा म केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। र श्री गोरखनाथ ल्हाकाङ ग्याङ गुम्बा भनेको चाहिँ सिन्धुपाल्चोक जिल्ला ऐतिहासिक गुम्बा रहेको सम्पूर्णलाई यस मार्फत जानकारी गराउन चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा सबसे पुरानो गुम्बा भनेको हाम्रो ल्हाकाङ गुम्बा र त्यसै मैले सुन्नमा आएको थिएँ हाम्रो सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 1 को हाम्रो चिरी गुम्बा र त्यसै गरी हाम्रो पाँचपोखरी थाङबा गाउँपालिकाको कुरा राख्नु पर्दाखेरि चाहिँ हाम्रो ल्हाकाङ गुम्बा एकदमै ऐतिहासिक गुम्बा हो र यो 700 वर्षभन्दा अगाडि बनेको गुम्बा हो।
यो गुम्बाको ऐतिहासिक तपाईँहरूले खोतालेर जानुहुन्छ भने हाम्रो यो ल्हागाङ गुम्बाको हामी पेजमा राख्न चाहन्छु। बागमती प्रदेशका हाम्रो मामिला अर्थमन्त्री मामिला हाम्रो प्रभात तामाङज्यू र हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का माननीय हाम्रो कृष्ण कुमार तामाङ खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री हुनुहुन्छ। उहाँको पहलमा जुन हाम्रो सिन्धुपाल्चोक जिल्ला विगतमा बजेट नपरे तापनि 2 वर्षभित्र हामीले प्राथमिकता दिएर जुन उहाँले जुन हामी गुम्बा पुनर्निर्माण र त्यसै गरी छोर्तेन, त्यसै गरी हाम्रो पाहुनाघर र हाम्रो बुद्धिज्मको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी आजको 5वटा गुम्बाको माध्यमबाट उहाँले हामी धन्यवाद कार्यक्रम आज यहाँ सम्पन्न भएको छ।
टासी देलेक। म पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवा याङ्री गुम्बाको निमा लामाको तर्फबाट आजका यो हाम्रो धन्यवाद एवं सम्मान कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दछु। र म चाहिँ त्यो भेगमा हाम्रो बौद्ध धर्मका हाम्रो संस्कृति, परम्परा र इतिहासलाई हामी जोगाइराख्नुपर्छ भनेर एउटा अभियानको रूपमा हिँडेका एक साना तामाङको छोरा भए पनि एक युवा हामी सबै मिलेर अगाडि बढ्यो भने पक्कै पनि केही गर्न सक्छ भन्ने एउटा आँट लिएर अगाडि बढ्दैछु। र बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री माननीय कृष्ण कुमार तामाङज्यूले हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो। पहिलो वर्ष, योभन्दा पहिलोको वर्षमा उहाँले भोलगाउँ गुम्बामा रु 35 लाख र हाम्रो याङ्री थुप्तेन साङ्गाक धर्केलिङ गुम्बामा रु 40 लाख रुपियाँ विनियोजन गरिदिनु भएको थियो र यसै वर्ष पनि उहाँले थप 20-20 लाख रुपियाँ बजेट थपिदिनु भएको छ। यसमा म उहाँ मन्त्रीज्यूप्रति हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्दछु। र हाम्रो बरुवाका विकट गाउँमा रहेको हाम्रो संयुक्त रूपमा माथिल्लो बरुवाको संयुक्त रूपमा हाम्रो 5वटा गुम्बा छ। 5वटा गुम्बा बगाङ गुम्बा हामीले छुट्याएको छ। बगाङ गुम्बा गर्दा त हाम्रो 6वटा हुन्छ, तर हामीले बगाङ गुम्बा छैन, यहाँ 5वटा गुम्बा समितिहरूको संयुक्त रूपमा आयोजना भएको यो कार्यक्रममा हामीलाई साथ, सहयोग र समर्थन गरेर उपस्थित भई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद। र हाम्रो त्यस ठाउँमा अझै पनि मन्त्रीज्यूले धेरै नै सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएको छु।
लसो टासी देलेक, टासी टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण महानुभावहरूमा म छिरिङ शेर्पाको तर्फबाट हार्दिक टासी देलेक। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवा रिपार हो। र अहिले चाहिँ आज हामी विशेष गरी चाहिँ यो 2072 सालको भूकम्प पश्चात निर्माण नभएका, निर्माणको पर्खाइमा रहेका विभिन्न हाम्रो माथिल्लो भेगका, बरुवाको माथिल्लो भेगका गुम्बाहरूको चाहिँ पुनर्निर्माणको लागि, त्यसको लागि सम्पन्न गर्नको लागि चाहिँ बागमती प्रदेशबाट हाम्रो माननीय अर्थ मन्त्रीज्यू प्रभात लामाज्यू, त्यसै गरी हाम्रो सिँचाइ तथा ऊर्जा मन्त्री, खानेपानी मन्त्री माननीय कृष्ण कुमार तामाङज्यू, उहाँहरूले संयुक्त पहल गरेर चाहिँ यो माथिल्लो भेगको जुन चाहिँ एकदमै यो बरुवा र सिन्धुपाल्चोकै विकट स्थान हो बरुवा भनेको, र यहाँको माथिल्लो भेगको चाहिँ गुम्बाहरू जुन ऐतिहासिक 700 वर्षभन्दा पुरानो इतिहास समेत रहेको गुम्बाहरू थियो, त्यो गुम्बा पुनर्निर्माणको लागि चाहिँ उहाँहरूले बागमती प्रदेश सरकारबाट राम्रो बजेट विनियोजन गरिदिनु भएको छ। र त्यही उहाँहरूको चाहिँ जुन योगदान छ त्यसको कदर गर्दै आज हामीले उहाँहरूलाई सम्मान पनि यहाँ व्यक्त गरेका छौँ। र वास्तवमै भन्नुपर्दाखेरि चाहिँ गुम्बा भनेको एउटा संरचना मात्र होइन, गुम्बा भनेको एउटा स्ट्रक्चर मात्र होइन, गुम्बा भनेको एउटा जीवित सङ्ग्रहालय हो। विशेष गरी चाहिँ अब हाम्रो बौद्ध परम्परामा चाहिँ गुम्बाले चाहिँ हाम्रो बौद्ध धर्म, संस्कार, संस्कृति, हाम्रो इतिहासदेखि हरेक कुराहरू संरक्षण गरेको हुन्छ र गुम्बाहरूलाई संरक्षण गर्नु भनेको हाम्रो एउटा दायित्व पनि हो। र त्यसै गरी चाहिँ अब हाम्रो यो विभिन्न 8औँ शताब्दीमा गुरु रिम्पोछेज्यूले जुन प्रोफेसाइज गर्नुभएको चाहिँ बेयुल्सहरूमध्ये जम्मा 7वटा बेयुल्समध्ये 5वटा बेयुलहरू चाहिँ नेपालमा अवस्थित छन् र 5वटा बेयुलमध्ये पनि अत्यन्तै महत्त्वपूर्ण बेयुल हेल्मो अन्तर्गत चाहिँ हाम्रो यो पाँच पोखरी र हेलम्बु क्षेत्र पर्दछ भने हाम्रो यो बेयुलभित्र थुप्रै त्यस्ता नेहरू छन्, थुप्रै धार्मिक तीर्थस्थलहरू छन्, थुप्रै त्यस्ता बाहिर नआएका ऐतिहासिक चाहिँ स्थलहरू पनि छन्। र अब यसै गरी चाहिँ हामीले विभिन्न यो धार्मिक कार्यक्रमहरू गर्दै विभिन्न हामीले चाहिँ पर्यटनको पूर्वाधारहरू निर्माण गर्दै गयो भने चाहिँ भोलिको दिनमा चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो यहाँको एउटा आर्थिक सँग पनि जोडिन्छ। र विशेष गरी चाहिँ अब यो आजको यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ पालिदिनु भएकोमा हाम्रो माननीय मन्त्रीज्यूहरू दुवैजनालाई, त्यसै गरी हाम्रो परम पूजनीय श्रद्धेय टुल्कु रिम्पोछेज्यूलाई पनि हामी विशेष विशेष धन्यवाद म यहाँबाट व्यक्त गर्न चाहन्छु। यो रिपारमा चाहिँ एकदमै पुरानो एकदमै ऐतिहासिक गुम्बा ढुक्पा रिम्पोछेज्यूले निर्माण गर्नुभएको गुम्बा बखाङ टासी ग्याछो गुम्बा पनि अवस्थित रहेको छ, जुन रिपार गाउँबाट 2 घन्टादेखि 3 घन्टाको पैदल यात्रामा हामी त्यहाँ पुग्न सक्छौँ। त्यसभन्दा माथि तपाईँको चाहिँ तोङसु फुक्पा छ, जहाँ चाहिँ गुरु रिम्पोछेज्यूले धेरै डाकिनीहरूलाई चाहिँ धर्म उपदेशहरू दिनुभएको स्थलहरू। त्यसै गरी त्यसभन्दा माथिको चाहिँ डुक्फू, त्यसै गरी हाम्रो रिपारभन्दा माथि तपाईँको चाहिँ विभिन्न तीर्थस्थलहरू जस्तै डुकरङजेन, सेल्फ अराइजन, ड्रागन लगायतको धेरै चाहिँ नेहरू पनि छ, तीर्थस्थलहरू पनि छ। र यी तीर्थस्थलहरूलाई पनि हामीले राम्रोसँग बाटोघाटो पूर्वाधारहरू विकास गर्न सकेमा यो एकदमै देशको एकदमै महत्त्वपूर्ण एउटा आर्थिकको लागि चाहिँ एउटा ठुलो स्रोत पनि हुन जाने हुँदाखेरि चाहिँ म सम्पूर्ण अब हाम्रो स्थानीय तह, हाम्रो गाउँपालिका, हाम्रो वडा लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि यसप्रति चाहिँ ध्यान केन्द्रित गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र त्यसै गरी यो गुम्बाहरू र स्पेसल्ली म चाहिँ पाँचपोखरी थाङपाल 2 नम्बर वडा बरुवाको रिपार भनेको चाहिँ एकदमै विकट स्थल हो र त्यहाँ चाहिँ हाम्रो जो उर्गेन पेमा छोलिङ गुम्बा अहिले निर्माणाधीन अवस्थामा रहेको छ र यो गुम्बाको लागि पनि सहयोग गर्न चाहनुहुने इच्छुक दाताहरूले हामीलाई पनि सम्पर्क गर्नको लागि पनि यहाँबाट चाहिँ हामी आह्वान गर्दछौँ। र समग्र रूपमा चाहिँ सिन्धुपाल्चोक, पाँचपोखरी, बरुवा र बेयुलमा चाहिँ यहाँहरू सबैजना देश तथा विदेशबाट हेर्नुभएका सबैजनालाई चाहिँ हामी हार्दिक निमन्त्रणा पनि गर्दछौँ। थुजिसे टसिदेले।
नमस्कार, सम्पूर्ण नमस्कार। मेरो नाम मङ्गले तामाङ, म बोलगाउँ उर्केन थेक्छोलिङ गुम्बाको अध्यक्ष। हाम्रो बोलगाउँ गुम्बा, बोलगाउँमा अहिलेसम्म गुम्बा थिएन, तर हाम्रो माननीय कृष्ण कुमार तामाङज्यूको पहलमा निर्माण भइरहेको छ। बिना बजेट यो 2082 सालमा रु 35 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसै कारणले हामीले एक ढलान हाल्नु सम्भव भएको थियो। यसपालि पनि फेरि उहाँकै पहलमा हाम्रो 20 लाख रुपियाँ विनियोजन भएको छ। त्यसैले अब हाम्रो गुम्बा सकेसम्म दुई ढलानसम्म हुन्छ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा अब धेरै त के भन्ने, गुम्बाको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरूको सम्पूर्णलाई नमस्कार टसिदेले भन्दै थुजेसे।
टसिदिले। म चौगेन पेमा छोलिङ गुम्बाका अध्यक्ष सङ्घे शेर्पा। सबैजनाले टसिदिले भन्न चाहन्छु। हाम्रो पाँचपोखरी थङ्बल गाउँपालिका वार्ड नम्बर 2 रिपार धेरै विकट ठाउँ, धेरै अब विकासमा धेरै पछाडि परेको ठाउँ हो। यस ठाउँमा हामीले गुम्बा सुरु गरेको 4-5 वर्ष भयो र अधुरो रहेको कारणले बागमती प्रदेश सरकारबाट खानेपानी सिँचाइ तथा मुख्यमन्त्री हाम्रा मान्यज्यू कृष्ण कुमार तामाङज्यूबाट यसपालि 10 लाख रुपियाँ पर्न सफल भएको छौँ र हामी गुम्बा समिति तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र स्वदेश र विदेश हुने सबैजनालाई हाम्रो गुम्बाका लागि सहयोगको अपेक्षा राख्दै यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
सर्वप्रथम उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम नौले स्याङ्बो, थुप्तेन सङ्घ धर्ग्यालिङ गुम्बाको समितिको अध्यक्ष। र यस सिलसिलामा हामीले 5वटा गुम्बाको समितिले हाम्रो 2072 सालको महाभूकम्पले ढलेको हाम्रो धार्मिक स्थल धरोहरलाई क्षतिविध्वस्त भएको थियो र त्यसलाई निर्माण गर्नका निम्ति बागमती प्रदेशका माननीय कृष्ण कुमार तामाङ र यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री माननीय प्रबल लामाज्यूलाई विशेष म थुप्तेन सङ्घ धर्ग्यालिङ गुम्बा समितिको अध्यक्षको तर्फबाट उहाँहरू मन्त्रीको टिम र उहाँहरूको टिमलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र न्यानो नमस्कार व्यक्त गर्दछु। र यसैगरी हामीले यस कार्यक्रमलाई स्वीकारेर पाल्नुभएका यहाँहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि म नौले स्याङ्बोको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लस्सो टस्तिले।
टसिदिले म पेमा शेर्पा, पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2 बरुवा स्थित माथि लागाङग्याङ गुम्बाका सदस्य र हाल काठमाडौँ स्थित आमायारी शेर्पा कितुक चोकपाका अध्यक्ष। र आज हामी यस धन्यवाद एवं सम्मान कार्यक्रममा यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो बरुवावासी आमा याङ्रीका मुनि हाम्रो लागाङ गुम्बा, बागाङ गुम्बा, रिपार गुम्बा, याङ्री गुम्बा, भाङदाङ गुम्बा र बोलगाउँ गुम्बा र हाम्रो माथिल्लो भेगमा धेरैवटा गुम्बा रहेको हुनाले त्यो गुम्बा पुनर्निर्माणका निम्ति हाम्रा माननीय मन्त्रीज्यूहरूद्वारा बजेट विनियोजन भएको हुनाले हाम्रो बागमती प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री माननीय कृष्ण कुमार तामाङद्वारा उहाँको पहलमा र बागमती प्रदेशका अर्थमन्त्री पर्वत तामाङज्यू उहाँको द्वारा पहलमा हाम्रो सिन्धुपाल्चोक जिल्ला बरुवाको गुम्बाहरू पुनर्निर्माण गइरहेको हुनाले हामी त्यहाँको वासीहरू धेरै खुसी र गर्व महसुस भइरहेको छ र यहाँहरूको सहयोगले नै हाम्रो धेरै समयदेखि पुनर्निर्माण हुन नसकेको गुम्बाहरू पुनर्निर्माण भइरहेको अवस्थामा हामी त्यहाँको बासिन्दा सब अत्यन्तै खुसी छौँ। र आज हामी 5 गाउँ मिलेर यो कार्यक्रम सञ्चालन गरेर यो कार्यक्रम सम्पन्न गरेर जाँदा हामीलाई धेरै खुसी लागेको छ र भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
आजको यो कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो अनि यो गुम्बा निर्माणको निमित्त जुन किसिमको योगदान उहाँले दिनुभएको छ त्यो चाहिँ धेरै सराहनीय छ र अन्य आउने दिनहरूमा पनि अब बाँकी रहेको जुन चाहिँ अधुरो बाँकी रहेको अधुरो कुरा कामहरू छ उहाँबाट पुरा गर्नुहुन्छ भन्ने आशा हामीले राखेको छु। र यो कार्यक्रमलाई जुन हाम्रो प्रमुख लामाज्यूहरूले जुन हिसाबले कार्यक्रम राख्नु भएको छ यो कार्यक्रम धेरै राम्रो लाग्यो।